जय मसीकी नमस्कारम, स्वागतम हाम्रो सबै नेपाली दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई। आज चाहिँ म अण्डाको झोल बनाउनु गइरहेको छु। यो चाहिँ सौफको सागसँग एकदमै मिठो हुन्छ। तपाईँहरूले कोही बेला दालहरू बनाउनु अल्छी लाग्दाखेरि झटपट बनिने यो उयो हो, अण्डाको झोल हो।
हे परम प्रभु धन्यवादी भई सन्त गणित भई आउँदछौ।
बनाएर खानु ठन्डामा झन् एकदमै मिठो हुन्छ। चाहिँ म अन्डा के गर्छु भने अन्डा फिट्छु है। दुईवटा अन्डा लिएको छु, तपाईँहरूले जान अनुसार अन्डा लिनुहोला।
यस निर्मित भवन सहित आफैलाई समर्पण हामी गर्दछौँ।
अब यसमा चाहिँ हामी हाल्नेछौँ कालो मरिच,
हे परम प्रभु धन्यवादी भई सन्त गणित भई आउँदछौ।
नुन अनि अलिकति तिखालाल। यसलाई चाहिँ हामी फिटेर के गर्छौँ भने नि यसलाई भुजिया बनाउँछौँ। पहिला स्क्र्याम्बल
यस निर्मित भवन सहित आफैलाई समर्पण हामी गर्दछौँ, समर्पण हामी गर्दछौँ।
मजाले फिटेर यसलाई भुजिया बनाउनेछौँ। तेल हालेको छु है मैले। अब यसलाई हामी भुजिया बनाउनेछौँ।
हे परम प्रभु
तपाईँहरूले अन्डाहरू फ्राई गर्दा चाहिँ कराई चाहिँ एकदमै हिट हुनुपर्छ, तातिएको हुनुपर्छ, अन्त टाल्लिँदैन। सिल्भरको कराई पनि तातियो भने चाहिँ टाल्लिँदैन है, तपाईँहरूले यो चाहिँ याद गर्नुहोस्। यो हेर्नु त टाल्लिने सिल्भरको कराई हो मेरो। यो रेडी भयो है। यसलाई म निकालेर साइड गर्नेछु, साइडमा राख्नेछु।
सुलेमानले झैँ प्रभुको भवन
अब हामी तेल हालेर फेरि यसको है तेल खऱ्यो है।
हामी गर्दछौँ।
अब यसमा फर्स्ट म लसुन हाल्छु।
धन्यवाद प्रशंसाको भेट एक भई हामी चढाउँदछौँ।
लसुनलाई चाहिँ म ब्राउन बनाउँछु, किनभने यो ब्राउन भएको लसुन चाहिँ एकदमै टेस्टी फ्लेभर आउँछ। अब हामी ब्राउन होइन भइसक्यो, रातो कलर हेर्नु, गोल्डन हेर्नु।
हे परम प्रभु भरिदिनुहोस् भवनलाई आफ्नो महिमाले।
अब प्याज हालेँ मैले है।
यस निर्मित भवन सहित आफैलाई समर्पण हामी गर्दछौँ, समर्पण हामी गर्दछौँ।
यो चिकन मसला अलिकति हाल्छु म है। अब हामी हाल्नेछौँ प्याज, नमक, नुन, अनि हामी हाल्नेछौँ फेरि खुर्सानी। हामी अदुवा चाहिँ माथिबाट हाल्नेछौँ।
हे परम प्रभु
अब हामी हाल्नेछौँ तिखालाल। छिटो तिखालाल हालेर चाहिँ हामी अलिअलि चलाएर नभए तिखालाल जल्छ है। टमाटर हाल्नेछौँ। एकदमै मिठो हुन्छ है यो चाहिँ साथी हो, मेरो दाजुभाइ दिदीबहिनीहरू हो, मेरो आमाहरू आन्टीहरू हो, एकदमै टेस्टी हुन्छ।
बन्दै
यो एकपल्ट चाहिँ प्लिज ट्राई गर्नु होला।
समर्पण गरौँ।
चम्चीमा बनाएको मैले, तपाईँहरूले त्यो कराईमा बनाउँदा पनि हुन्छ।
प्रेमिकतामा मिलेर यसको जीवित घर बन्दै
यो चाहिँ नि हामीले खालि उयो पाकिन्जेल, टमाटर पाकिन्जेल पकाउनुपर्छ है। यो हेर्नु त टमाटर हाम्रो पाक्यो हेर्नु ल।
तब प्रभुको सुन्दरता नि महिमालाई झल्काउन
लु अब हामी हाल्नेछौँ अन्डा।
यस निर्मित भवन सहित आफैलाई समर्पण हामी गर्दछौँ, समर्पण हामी गर्दछौँ।
अब हामी हाम्रो मुकबाङ पनि स्टार्ट गर्नु लागेको छौँ, हजुरहरूले हेरिदिनु होला।
हे परम प्रभु धन्यवादी भई सन्त गणित भई आउँदछौँ।
सिम्पल खाना खाएर हामी देखाउनेछौँ, डेलीको खाना। लु हेर्नुहोस्, अब हामी यसमा पानी हाल्नेछौँ। सुप हो यो है, झोल
यस निर्मित भवन सहित आफैलाई समर्पण हामी गर्दछौँ।
ठन्डा महिनामा एकदम दामी हुन्छ। तपाईँहरूले कति हाल्नुहुन्छ पानी, अब कतिको पत्ला कतिको मोटो खानुहुन्छ है, त्यति कुरा हाल्नु होला।
हे परम प्रभु धन्यवादी भई सन्त गणित भई आउँदछौँ।
मैले चाहिँ यतिको हालेको छु। अब हामी यसलाई बोइल गर्नेछौँ। ल हेर्नुहोस्, हाम्रो अब यो रेडी छ खानुको लागि है।
यस निर्मित भवन सहित आफैलाई समर्पण हामी गर्दछौँ, समर्पण हामी गर्दछौँ, समर्पण हामी गर्दछौँ, समर्पण हामी गर्दछौँ।
अब यसमा हामी अलिकति कालो मिर्च हाल्नेछौँ, अदुवा हाल्नेछौँ। अदुवा चाहिँ माथिबाटै हाल्नु होला, माथिबाट हालेको अदुवाले चाहिँ एकदमै टेस्ट दिन्छ यसमा। अब हामी हाल्नेछौँ सौँफ। लु हेर्नु, यति टेस्टी हुन्छ यो। एकपल्ट बनाएर खानु होला please please please. Thank you.